आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुक निर्वाचनमय भएको छ र कतिपय अवस्थामा चाहिँ निर्वाचन अन्यल पनि छ भन्ने अहिलेसम्म पनि छ। यद्यपि एक महिना पनि बाँकी छैन निर्वाचन आउनका लागि। र अहिले सबैभन्दा बढी चर्चा चाहिँ मधेसमा पनि छ, किनभने मधेसका एउटा मधेसी समुदायबाट प्रधानमन्त्री घोषणा भएको र अर्को चाहिँ मधेस निर्वाचन क्षेत्र बनाएर अर्को पार्टीले प्रधानमन्त्री घोषणा गरेको अवस्था अथवा केन्द्र भागमा छ मधेस चाहिँ। र लगायत मधेसको चुनावको त हामी चर्चा गर्ने नै छौँ। समग्र नेपालकै चुनावको विषयमा, देशभरको चुनावको विषयमा पनि हामी चर्चा गर्छौँ र समयले साथ दिए अन्य विषयमा पनि प्रवेश गर्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ, खास गरेर उहाँलाई एउटा नेता भन्नै पर्नेछ, त्यो नेतामा मात्रै सीमित हुनुहुन्न, उहाँ प्रोफेसर पनि हुनुहुन्छ। खास गरेर राजनीतिक विश्लेषण एकदमै धेरै इमान्दार साथ गर्नुहुन्छ। कसरी विश्लेषण चाहिँ कतिपयले अलिक बेइमानीपूर्ण गरेको पनि देखिन्छ। जसपा नेपालको अहिले नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र झा, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब अहिले चाहिँ मधेसबाटै सुरु गर्नु पर्यो। एउटा त्योभन्दा पहिला निर्वाचन हुन्छ कि हुँदैन भन्ने अब पनि छलफल बहस गर्न आवश्यक छ, कतै कतै सुनिन्छ।
यो आवश्यक नहुनुपर्ने हो। अहिले यदि केही गरी हामी निर्वाचनबाट चाहिँ विमुख भयौँ कुनै जुनसुकै बहानामा, त्यसले चाहिँ नेपाललाई असफल राष्ट्रमा घोषणा गर्छ। त्यस कारणले भएन भने
निर्वाचन भएन भने, अबको 21 गते निर्वाचन भएन भने
नेपाल असफल राष्ट्र घोषणै हुन्छ, जान्छ, घोषणै हुन्छ।
मा जान्छ।
त्यस कारणले तपाईँ हामी जस्तो साथीभाइहरू, आम नागरिकले पनि मेरो अनुरोध सबै राजनीतिक दलहरूलाई कि निर्वाचनमा हामी जाउँ, निर्वाचन हुनुपर्छ। सरकार, प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीसँग पनि अनुरोध छ कि अन्यलग्रस्त कुराहरू तपाईँबाट आउनु हुँदैन। फागुन 21 गते चुनाव हुनुपर्छ। हामी चुनावमै वातावरणमा गइसकेको छौँ। सबै पार्टीहरू चाहिँ जनताको बिचमा हुनुहुन्छ, उम्मेदवारहरू बिचमा हुनुहुन्छ। थोरै भए पनि आशाको त्यान्द्रो चाहिँ त्यहाँ जोगिएको छ। त्यस कारणले त्यसलाई जगेर्ना गरौँ र निर्वाचनमा सहभागी बनौँ। विगतमा जे जस्तो परिस्थितिहरू भए त्यसबाट पाठ सिकेर हामीले अगाडि बढ्नुपर्छ। प्राकृतिक हिसाबले केही गरी हिमपातहरू भयो भने केही जिल्लाहरूमा चाहिँ हामीले दोस्रो चरणमा जानुपर्छ।
त्यो त
त्यो पनि प्रधानमन्त्रीजीले हिजो अस्ति बोल्ने विषय चाहिँ त्यो बिल्कुलै होइन। त्यस कारणले उहाँबाट त्यो ल्याप्सेसहरू भइराखेको छ। सरकार कमजोर छ, जनताबाट निर्वाचित पार्टीको सरकार नभएको अनुभूति हामीले गरिराखेका छौँ। यो सरकारका मन्त्रीहरू जुन बेला चाहिँ शपथ ग्रहण गर्नुभयो, सबैलाई थाहा थियो कि यो चुनावी सरकार हो, यसमा मन्त्री पदमा आसीन भइसकेपछि चुनाव लड्नु हुँदैन। तर आधा दर्जन मन्त्रीहरू भागेर जानुभयो चुनाव लड्नलाई, उहाँहरूलाई पनि चाहिँ नेतै बन्नुपर्ने चाहिँ लक्ष्य रहेछ। त्यस कारणले ती साथीहरूलाई चाहिँ नागरिकले चाहिँ राम्रो दृष्टिकोणले हेर्नु पनि हुँदैन, अनुमोदन पनि गर्नु हुँदैन र बाँकी भएका साथीहरू सम्मान्य प्रधानमन्त्रीजीको टिमले चाहिँ निर्वाचन हुने गरिकन अगाडि बढ्नुपर्छ। इफ बटमा हामी चाहिँ अल्झिनै हुँदैन भन्ने मेरो अनुरोध हो। हजुर,
हस्, अब अलिकति पार्टीभित्र प्रवेश गरौँ अनि त्यसपछि उनीहरूलाई तपाईँहरूको जसपा नेपाल र सङ्घीय लोकतान्त्रिक मोर्चा बिचमा चुनावी तालमेलसम्म किन हुन सकेन?
हामी तालमेल चाहिँ गऱ्यौँ। जस्तै हजुरलाई भन्दाखेरि 8वटा पार्टीहरू चाहिँ हामी यो लुज अलायन्सबाटै छलफलहरू अगाडि बढायौँ। 8वटा पार्टीहरूमध्ये तपाईँको चाहिँ 5वटा पार्टी एकीकृतै भएर, एकीकरणै भएर चाहिँ हामीले जसपा नेपाल पार्टी नै घोषणा गऱ्यौँ र तराई मधेसको चाहिँ सङ्घर्षको अगुवाई गरेको र सबैभन्दा ठुलो अभिमत जनमत लिएर संसदभित्र रहेका शक्तिहरू हामी एक ठाउँमा गोलबद्ध भयौँ, पार्टी नै एकीकरण भयो। त्यस हिसाबले हेर्दाखेरि त्यो सङ्घीय लोकतान्त्रिक मोर्चाको चाहिँ उपलब्धि हो। अलिकति प्राविधिक समस्या चाहिँ त्यहाँनिर के भइदियो भने एउटा हाम्रो सिकेजीको चाहिँ पार्टी जनमत पार्टी उहाँको नेतृत्वमा रहेको र अर्को हाम्रो राजेन्द्र महतोजीको नेतृत्वमा रहेको चाहिँ त्यो क्रान्ति पार्टी, उहाँहरूले चाहिँ एउटा के प्राविधिक विषय गर्नुभएको थियो भने त्यो जाँतो चिन्हमा चाहिँ अशोक राईजीहरू, रेशमजीहरू उहाँहरू चाहिँ पहिले एउटा चाहिँ प्राविधिक रूपले निर्वाचन आयोगमा त्यो जाँतो चिन्हमा चुनाव लड्ने भनेर चाहिँ निर्णय नै गरिसक्नु भएको थियो।
क्रान्ति।
र अब यद्यपि हाम्रो चाहना थियो कि चाहिँ 2064 साल तत्कालीन सरकार प्रमुख स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग जुन 8 बुँदे सम्झौता हामीले गरेका थियौँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको चाहिँ रोबरमा अगुवाईमा, त्यो हस्ताक्षरकर्ता नेतृत्वहरू पार्टीहरू चाहिँ एक ठाउँमा हुनुपर्छ। किन भन्दाखेरि हामीसँग त्यो लिगेसी छ, त्यसमा धेरै कामहरू भयो त 8 बुँदे सम्झौता अनुरूपले चाहिँ मुलुक अगाडि बढे, तर यद्यपि कतिपय कामहरू चाहिँ गर्न बाँकी छ। त्यस हिसाबले राजेन्द्रजी पनि हामीसँगै आउनुहुन्छ, आउनुपर्छ भन्ने नै हाम्रो चाहना थियो।
तर प्राविधिक रूपले चाहिँ त्यो सम्भव भएन। जनमत पार्टीमा सिकेजीको कुरा गर्दाखेरि हामीले उहाँलाई सघाउने नै भनेको थियौँ। हामीले चाहिँ के भनेको थियौँ भने अब यहाँसँग कुरा गर्दै गर्दाखेरि आज जनता समाजवादी पार्टी नेपाल नेतृत्वको हिसाबले, सङ्गठनको हिसाबले, आन्दोलनको चाहिँ अगुवाई गरेको हिसाबले, ऐतिहासिक पृष्ठभूमिको हिसाबले हामी सबैभन्दा ठुलो पार्टी छौँ मधेस केन्द्रित चाहिँ राजनीतिक दलमा। त्यसैले यो हाम्रो जिम्मेवारी पनि हो र हाम्रो अध्यक्षजी माननीय उपेन्द्र यादवजीले चाहिँ नि त्यो बैठकमा म पनि थिएँ, बडा प्रष्ट ढङ्गले भन्नुभयो कि चाहिँ नि सबै नेता चाहिँ नि यो तिनवटा फ्र्याक्सनको राजेन्द्रजी र सिकेजीहरू सबै संसदमा जानुपर्छ र अध्यक्षहरूको चाहिँ नि उसमा चाहिँ हामीले उम्मेदवारी नदिने भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो। तर यो यति ऱ्यान्डमली अगाडि बढ्यो, यति फास्ट चाहिँ सबै प्रक्रियाहरू भयो, त्यो मनमा चाहिँ कुनै तुस नहुँदा हुँदै पनि गुड विसले चाहिँ गर्नुपर्छ भन्ने भावना राख्दा राख्दै पनि त्यो हुन सकेन। त्यस कारणले हामीले फेरि यो फ्रेन्डली प्रतिस्पर्धामा जाउँ भन्ने पनि इच्छा रह्यो र प्राविधिक रूपले जुन अघि पनि मैले हजुरलाई निवेदन गरेँ त्यस कारणले गर्दाखेरि भएको छैन। तर हाम्रोमा चाहिँ गुड जेस्चर चाहिँ छ, त्यो गाली गलौजको वातावरण, मित्रवत प्रतिस्पर्धा हुन्छ।
मित्रवत प्रतिस्पर्धा हुन्छ नि त, सघाउनुहुन्छ।
हजुर हजुर।
अब यो 23 र 24 को आन्दोलनपछि यद्यपि त्योभन्दा अगाडि पनि धेरै ठुलै स्वरमा उठ्थ्यो यो नेतृत्वको पुस्तान्तरण हस्तान्तरण अनेक अनेक कुराहरू उठ्थे। तपाईँ यति युवा नेता हुनुहुन्छ त्यो पार्टीमा, यति विद्वान पनि हुनुहुन्छ, त्यो जसपा नेपाल भन्ने पार्टीमा अथवा जति अहिले मिसिएर बन्नु हो त्यो पार्टीमा यो पुस्तान्तरण हुने कुरा, नेतृत्व हस्तान्तरण हुने कुरा चाहिँ किन उठ्दैन? तपाईँहरूले उठाउनुहुन्न कि? अघि पनि भन्नुभयो कि हाम्रो अध्यक्षहरू जतिलाई चाहिँ सकेसम्म नहारुन्, सबै संसदमा देख्न पाएस् भनेर स्वयं उपेन्द्रजीले पनि भन्नुभयो। किन यो टिकटमा पनि त्यो देखिँदैन, पुस्तान्तरण हस्तान्तरण भयो, किन यस्तो भयो? पटक्कै त्यो जेनजी आन्दोलनको चाहिँ सम्बोधनै भएन, जसपाले गरेन भनौँ भने।
यस्तो छ हजुर, जेनजी आन्दोलनको चाहिँ चाहना मलाई लाग्छ कोट अन कोट दुईवटा चाहिँ भावना थियो। एउटा भावना चाहिँ के थियो भने जुन भ्रष्टाचार ऱ्याम्पेन्ट करप्सन छ हाम्रो कन्ट्रीमा त्यो चाहिँ निर्मूल हुनु पऱ्यो र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्नु भएन। त्यो चाहिँ स्वस्फूर्त र त्यो चाहिँ ठोस चाहिँ दुईवटा मैले मागलाई चाहिँ महत्त्वपूर्ण मागको रूपमा लिन्छु। र बाँकी त त्यसपछि त्यो रोटी सेक्नेहरू समूहहरू बन्दै गए, आफ्नो आफ्नो ढङ्गले भन्दै गए। पुरानो शक्तिहरू सबैले होइन, राजावादी जेनजी, त्यो खाओवादी जेनजी, लुटेरावादी जेनजी, तपाईँको चाहिँ त्यो चन्दा लिएर चाहिँ यति प्रतिशत सेयर दिनुहोस् भन्ने जेनजी, त्यो चाहिँ फेरि त्यो रोटी सेक्नेहरूको समूह हो। त्यो चाहिँ साँच्चीकै त्यो पुस्ताको चाहिँ नि युवा भाइ बहिनीहरूको चाहिँ त्यो चाहना थिएन। त्यस हिसाबले हेर्दाखेरि जनता समाजवादी पार्टी नेपाल यहाँले भन्नुभएको जस्तै चाहे त्यो मान्य महन्तजी होस्, चाहे उपेन्द्रजी होस्, चाहे हामी जस्तो साथीहरू, हामी जुन जुन पार्टीहरूमा स्थापित पौराणिक पार्टीहरूमा हामीले काम गऱ्यौँ, त्यहाँनिर चाहिँ हामीले एजेन्डामा नवीनता ल्याउन खोज्यौँ त हामी सकेनौँ, नेतृत्वमा रूपान्तरण गर्न खोज्यौँ त हामीले सकेनौँ। त्यो नसक्दाखेरि हाम्रा नेतृत्व हामी त त्यो पार्टी छोडेरै नयाँ पार्टी खोल्यौँ नि। जुन कुरो आज जेनजीले गर्दैछ, चाहे उहाँहरूको जुन चाहना थियो त्यो चाहना त हामी आजभन्दा 20 वर्ष अगाडि नै पुरा गऱ्यौँ। हामीले आफ्नो पार्टी, पुरानो पार्टी जहाँनिर तरुण उमेरको सबै शक्ति सामर्थ्य त्यहाँ चाहिँ हामीले लगानी गरेका थियौँ, त्यो सबै छोडेर हामीले नयाँ कोर्स, नयाँ पार्टी, नयाँ चिज चाहिँ हामीले सुरुवात गऱ्यौँ। र त्यो सुरुवात गर्दाखेरि मैले तपाईँलाई आज भनौँ कि मान्य महन्त ठाकुर यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ राष्ट्रपति दिँदाखेरि पनि उहाँले नलिनु भएको, इच्छा जाहेर नगर्नुभएको। अस्ति भर्खर प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने म कठपुतली प्रधानमन्त्री बन्दिनँ भन्नाले प्रधानमन्त्री पद समेत छोडेर आउनुभएको। र हामीले चाहिँ त्यो सबै छोड्यौँ र विगत 20 वर्षदेखि चाहिँ उहाँको हस्ताक्षरमा कैयौँ पटक मान्छे 36-37 पटक साथीहरू मन्त्री बन्नुभयो, तर उहाँ चाहिँ त्यसमा ललायत देखिनु भएन र उहाँलाई प्रश्न उठाउने कोही व्यक्ति तपाईँले भेट्नुहुन्न भ्रष्टाचारको कुरा गर्दाखेरि। सो भ्रष्टाचार अथवा भ्रष्टाचारी नेतृत्वको कुरा गर्दाखेरि त हाम्रो पार्टी त पर्यायवाची छ। त्यस कारणले पनि हामी जेनजीसँगै छौँ। जेनजीले रूपान्तरणको जुन मुद्दा उठाउनु भएको त्यसमा त हामीले अगुवाई नै गरेको छौँ। यो देशमा समावेशीकरण आउनुपर्छ, यो देश चाहिँ सङ्घीयतामा जानुपर्छ, यो देशमा चाहिँ अलग थलग पारेको विभेदमा पारेको नागरिकले मूल प्रवाहमा ल्याउनुपर्छ, राष्ट्रिय एकता हाम्रो सबलीकृत हुनुपर्छ, हिमाल पहाड मधेस चाहिँ एकाकार हुनुपर्छ भन्ने कुराहरूमा महिला, दलित, मधेसी, थारू, मुस्लिमको पहिचानको लागि, त्यो स्थायित्वको लागि, उहाँहरूको मेन स्ट्रिममा चाहिँ मूल प्रवाहीकरणको लागि हामीले सङ्घर्ष गर्दाखेरि 138 जना भन्दा बढी नागरिकले शहादत दिए। 6 महिनासम्म हामीले शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ। नो मेन्स ल्यान्डमा 25 लाख नागरिक रह्यो, यहाँहरूले सबैजनाले रिपोर्टिङ गर्नुभयो। भन्दाखेरि त हामी जेनजीसँगै छौँ।
र जहाँसम्म यहाँले भन्नुभयो कि पार्टीभित्र नेतृत्वको परिवर्तनमा यसमा चाहिँ दुईवटा चिज मलाई लाग्छ।
मैले चाहिँ नेतृत्व परिवर्तनको कुरामा
एउटा चिज चाहिँ के हो भने संसदभित्र कानुन पास गरौँ, कानुन पास गर्दाखेरि चाहिँ राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यो ऐनमै हामीले उल्लेख गर्नु पर्यो कि को मान्छे कतिपटक प्रधानमन्त्री बन्ने, को मान्छे कतिपटक सांसद बन्ने, कुन पार्टीले कति समयसम्म चाहिँ त्यो पार्टी अध्यक्ष भएर बस्न मिल्ने, कति टर्म बस्न मिल्ने, कति वर्षसम्म राजनीति गर्न पाउने, यी कुराहरू चाहिँ तपाईँले कानुनमा लिपिबद्ध गर्न सक्नु भएन भने पार्टीहरूलाई चाहिँ स्वतन्त्रता हुन्छ। त्यो स्वतन्त्रता के हुन्छ भने अनलेस एन्ड अन्टिल तपाईँ त्यो पार्टीको मेम्बरसिप लिनुहुन्न, त्यो पार्टीभित्र तपाईँ चाहिँ नि त्यो चिजहरूको बहस चलाउनुहुन्न र तपाईँ as long as you are happy being a party members त नागरिकले त्यसलाई केही गर्न सक्दैन। त्यस हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने त्यो बहस चाहिँ अझ संसदभित्र गरिनुपर्ने बहस हो। राजनीतिक दल सम्बन्धी जुन ऐन कानुन छ त्यसमा चाहिँ हामीले रूपान्तरण ल्याउनुपर्छ, परिमार्जन गर्नुपर्छ। जहाँसम्म पार्टीभित्रको कुरा छ, पार्टीभित्र चाहिँ नि मैले यहाँलाई भनौँ कि आजको जनता समाजवादी पार्टी नेपाल सबै युवा साथीहरूको सङ्घर्षले बनेको पार्टी हो नि त। 18 वर्ष अगाडि हामीले चाहिँ नि जुन तीन तीनवटा मधेस विद्रोह गऱ्यौँ र त्यति बेला हामी आजको जेनजी भाइ बहिनीहरूकै एज समूहमा थियौँ र आज हामीले चाहिँ पार्टीको सबै अध्यक्ष बाहेक, तपाईँको वरिष्ठ एक दुईजना नेता बाहेक जति साथीहरू हुनुहुन्छ सबै युवै साथीहरू हुनुहुन्छ। र आज तपाईँले मेरो पार्टीको समानुपातिक लिस्ट तपाईँले हेर्नुहोस्, तपाईँले 40% भन्दा बढी साथीहरू चाहिँ नि जेनजी उमेर समूहको साथीले हामीले 1, 2, 3 क्लस्टरको प्राथमिकतामा 1, 2, 3 नम्बरमा नाम समावेश गरेका छौँ। त्यो जेनजी उमेर समूहको साथीहरू हुनुहुन्छ।
त ठ्याक्क अध्यक्ष पद अथवा कार्यकारी पार्टीको कार्यकारी पदमा हेर्दाखेरि चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि महन्त ठाकुरबारे म अलिअलि धेरै जानकार छु, उहाँलाई कुनै पनि भ्रष्टाचारको कुरामा उहाँको आर्थिक उसमा उहाँलाई जोड्न मिल्दैन, जोडिनु पनि भएको छैन, त्यो सम्भावना पनि छैन जस्तो लाग्छ मलाई पनि। तर अलिकति लोभ चाहिँ देखियो उहाँमा। अब अस्ति पनि 84 वर्ष पुगिसकेको मान्छे त्यो नोमिनेसन दर्ता गर्न जाँदा पनि समाएर त्यो सबैको उमेर हुन्छ, त्यो उहाँले रेस्ट गरे हुन्छ नि त भन्ने खालको त मान्छे पर्छ नि त। अनि तपाईँले यति प्रतिशत छ, यति छ, यति छ समानुपातिकमा कार्य समितिमा भनिरहँदाखेरि अनि त्यो महन्त ठाकुरजी हिँडेको फोटो भिडियो आउँछ क्या मान्छेको मनमा, भनेपछि त्यहाँ त परिवर्तनै भएको रहन्छ भन्ने खालको चाहिँ उहाँ लोभ चाहिँ देखियो उहाँमा क्या, त्यति हो।
होइन यस्तो छ, यसलाई होइन यस्तो छ, यो चाहिँ कसरी लिनु पर्यो भने उहाँ राष्ट्रिय सभामा जाने निर्णय चाहिँ पार्टीको निर्णय हो। उहाँले त म प्रत्यक्ष चुनावै लड्छु भन्नुभएको थियो, म लड्न सक्छु, म जनतामा जान्छु, म जनताकै लागि चाहिँ काम गरेको। र हामी चाहिँ के बुझिरहेको छौँ भने जनता समाजवादी पार्टी नेपाल चाहिँ अझै पार्टी बनिसकेको छैन, अझ हामी सङ्घर्षमै छौँ र सङ्घर्षमा भएका साथीहरूको एकाकार समूह एउटा प्लेटफर्म चाहिँ हाम्रो पार्टी हो। पार्टी निर्माणको पद्धतिमा हामी धेरै गर्न बाँकी छ। त्यसमा चाहिँ पार्टीले निर्णय गरेर चाहिँ उहाँले प्रत्यक्ष निर्वाचन तपाईँले लड्नु हुँदैन, तपाईँ राष्ट्रिय सभामा जानुहोस्, राष्ट्रिय सभामा जानुभयो भने तपाईँको उमेर तपाईँले इसारा गरे जस्तै तपाईँको अभिभावकत्व भूमिका त्यहाँ रहन्छ, तपाईँको चाहिँ अनुभवले त्यो चाहिँ राष्ट्रिय सभा त्यसैको लागि बनाइएको हो। पार्टीको चाहिँ त्यो लठैतहरूलाई लगेर जुन त्यहाँ हाल्ने सिस्टम छ त्यो तरिका ठिक भएन। त्यस कारणले तपाईँको अनुभव, उमेर सबै तजुर्बा देख्दाखेरि तपाईँ राष्ट्रिय सभामा जानुभयो भने तपाईँलाई सहज पनि हुन्छ र नागरिकलाई पनि त्यसबाट केही न केही लाभान्वित हुनसक्छ तपाईँको अनुभवले गर्दाखेरि। त्यस कारणले त्यो पार्टीको निर्णयले चाहिँ हामीले त्यहाँ पुर्यायौँ। जहाँसम्म त्यो हिँड्ने कुराहरू तपाईँले इसारा गरिराख्नु भएको छ, स्वाभाविक हो।
त्यो त मैले त्यो उमेरको जन्मेको
उहाँले चाहिँ 84 होइन 84-85 वर्ष उमेर भइसक्नु भएको छ। तर फेरि के हुँदो रहेछ भने सहयोगी मान्छेहरू जुन हुन्छ छेउछाउमा, उनलाई पनि एउटा के हुन्छ भने ए मेरो हजुरबा उमेरको मान्छे चाहिँ मेरो पार्टीको अध्यक्ष, म समातिदिउँ, म गरिदिउँ, म झोला बोकिदिउँ भनेर पनि समात्ने चाहिँ चलन छ।
हिँड्न सक्ने भए पनि समातिन्छ होइन।
त्यस कारणले चाहिँ त्यो हो।
तपाईँ पुस्तान्तरण अथवा नेतृत्व परिवर्तन चाहिँ हुनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन यस्तो छ, यसमा चाहिँ मेरो एकदमै धारणा चाहिँ के छ भने हेर्नुहोस् है, age is just a number भन्छु। तपाईँले चाहिँ नि एउटा उमेर समूहमा तपाईँ हुनुहुन्छ, तर तपाईँ चाहिँ नि मानौ न कोही मान्छे चाहिँ एकदम तरुण एजको मान्छे छ, युवा एजको मान्छे छ, तर त्यो नालायक छ, त्यसको जीवनशैली आपत्तिजनक छ, विचार शून्य छ, अराजक छ भने त्यसलाई तपाईँले चाहिँ नि कहाँ लिएर जानुहुन्छ?
विचार शून्य छ।
त्यसलाई चाहिँ उमेरैकै कारणले गर्दाखेरि त्यसलाई तपाईँले नेतृत्व दिनुभयो भने त त्यो कहिलेकाहीँ प्रश्न उठ्छ नि, त्यो जेलेन्स्कीको खोजीमा आज के स्थिति भयो, जेलेन्स्कीको चाहिँ नेतृत्व गरेको देश र त्यसको अवस्था कहाँ पुग्यो भनेर देखिराख्नु भएको छ नि। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने एउटा चाहिँ उमेर समूहभन्दा पनि हामीले त्यो व्यक्तिको उपयोगिता के हो, त्यो व्यक्तिको चाहिँ अनुशासनको परिधि के हो, त्यो व्यक्तिको चाहिँ भिजन के हो, त्यो व्यक्तिको सक्रियता के हो र त्यो व्यक्ति फेरि जनतामा जाँदाखेरि नागरिक भएर अनुमोदित भएर आउन सक्ने उसमा चाहिँ क्षमता छ कि छैन। जस्तै कहिलेकाहीँ हामीले यो पनि हेर्नुपर्छ कि एकदम कम उमेरको मान्छे हामी नागरिकमा गयो, नागरिकले अनुमोदन गर्दैन।
एकदमै प्रौढ उमेरको मान्छे नागरिक त्यो नागरिकको बिचमा जाँदाखेरि नागरिकले उहाँले पत्याइदियो। सो त्यो विश्वसनीयता पनि आवश्यक छ र फेरि त्यस कारणले त्यो पुस्तान्तरण हुनुपर्छ।
अर्को कुरो ठिक छ, अब यसमा बुझेँ मैले,
त्यसमा मेरो चुनौती होइन, मैले के भन्दैछु भने तपाईँको कुरालाई मैले फरक मात्र राखेको होइन, विचारको आधारमा त्यो पुस्तान्तरण पनि आवश्यक छ, योजनाको आधारमा पनि आवश्यक छ।
विचारको आधारमा, योजनाको आधारमा।
र हामी जस्तो पार्टी, जस्तै मैले मान्य उपेन्द्रजी हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको अनुभव, उहाँको चाहिँ सङ्घर्षबाट बनेको व्यक्तित्व, उहाँको पनि त सपना छ नि। त्यो सपना के हो भन्दाखेरि यो देशमा मैले प्रधानमन्त्री भएर चलाउन पाउनुपर्छ र यो देशको रूपान्तरण चाहिँ मेरो नेतृत्वमा हुन सक्छ। मैले मधेसमा रूपान्तरण ल्याएँ, मैले मधेसी नागरिकहरूको चाहिँ त्यो विभेदको चाहिँ मुद्दाहरूलाई मैले उत्थान गरेँ। त्यो हेरेर मलाई हिमालमा मान्छेले चाहिँ नागरिकले चाहिँ विश्वास गर्नु पर्यो, मलाई पहाडमा नागरिकले विश्वास गर्नु पर्यो र म प्रधानमन्त्री भएर यो मुलुकको चाहिँ काचुली फेर्छु भन्ने उहाँको पनि चाहना होला। त्यस कारणले मैले त्यो चाहनालाई स्वागत गर्छु र त्यो चाहना अनुसारले मेरो पार्टी पद्धति पुरो ऱ्याङ्क एन्ड फाइल त्यसमा लागू अगाडि पनि बढ्नुपर्छ त्यस हिसाबले। तर जब उहाँको उपयोगिता सकिन्छ, उहाँले चाहिँ लाग्छ जुन बेला कि म पछिको साथीहरूले यसलाई ड्राइभ गर्न सक्नुहुन्छ, अब मेरो खाँचो छैन भन्दाखेरि उहाँ स्वस्फूर्त निर्णय लिनु पर्यो। र हरेक 5 वर्षमा चाहिँ जनताले त्यो टेस्ट पनि त गर्छ नि तपाईँलाई आवधिक निर्वाचन हुँदाखेरि, र तपाईँ नागरिकबाटै अनुमोदन भएर आउन सक्नु भएन भने त तपाईँ चाहिँ त्यसमा फेरि बसिराख्नुपर्ने स्थिति देखिँदैन।
मैले खास भन्न खोजेको चाहिँ तपाईँले भनेको कुरामा म एकदम सहमत छु। यो उमेरको हिसाबले चाहिँ नेतृत्व दिने कुरा झन् खतरनाकै देखिन्छ, अन्य देशहरूमा पनि त्यस्तो देखिन्छ।
सही कुरा हो।
विचारको आधारमा, योजनाको आधारमा हो, आउनु नै पर्छ। तर एउटा पार्टी मान्नु 64 सालमा 52 सिटको भयो, त्यही पार्टी फुट्दा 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 कहिले 4 सिटको हुन्छ, त्यही अध्यक्ष हुन्छ, 52 सिट हुँदा पनि त्यही अध्यक्ष हुन्छ, पार्टी धराशायी हुँदा पनि त्यही हुन्छ, फुट्छ त्यही हुन्छ भन् र पनि छोड्दैन। कहिलेकाहीँ जनताबाट चाहिँ अनुमोदन पनि हुन सक्दैन, फेरि पनि अध्यक्ष उही हुन्छ। भने मतलब यो मैले जनलाई एउटा पार्टीमा भन्न खोजेको होइन कि सबैमा त्यस्तो देखिन्छ, त्यस्तोले चाहिँ छोड्नुपर्छ कि भनेर त्यसलाई चाहिँ नेतृत्व परिवर्तन भन्न खोजेको हो मैले। अर्को अलिकति यो अब नेपोटिजम पनि थियो यहाँ होइन आन्दोलनमा, पछि फेरि थपियो एउटा। अब एउटै व्यक्तिको नाम लिएर त के भन्नु, त्यही पनि प्रश्न उठिहाल्छ। तपाईँले टिकट वितरणको एउटा सदस्य पनि हुनुहुँदो रहेछ, मैले अघि यसो हेर्दाखेरि यता महन्त ठाकुरजीलाई राष्ट्रिय सभामा लानुभयो, उता छोरीलाई फेरि प्रत्यक्ष टिकट दिनुभयो, जसका कारण एउटा राम्रो नेताले छोडे पार्टी नै। तपाईँ आफू समितिमा भएको किन त्यस्तो टिकट वितरण गरेको भनेर प्रश्न सोधेको।
होइन, यो तपाईँको प्रश्न चाहिँ अत्यन्तै जायज हो यो। अब म पनि एउटा होइन, ठिक छ, एउटा चाहिँ नि म त्यहाँ थिएँ, यहाँले भन्नुभएको जस्तै म त्यो प्रक्रियामा चाहिँ सहभागी थिएँ।
होइन, मैले व्यक्ति केन्द्रित गर्न चाहिँ खोजेको होइन।
त्यसलाई चाहिँ मैले कसरी लिएको छु भने पार्टीभित्र निर्णय प्रक्रिया चाहिँ नि हामी सहभागी हुँदाखेरि हामीले आफ्नो धर्म निर्वाह गरेको होला, आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेको होला र पार्टी सिस्टममा पद्धतिमा गइसकेपछि जो साथीले टिकट पाउनुभयो त्यो मित्रलाई चाहिँ नि पार्टीको उम्मेदवार भनेर चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र त्यो साथीलाई चाहिँ हामीले समर्थन सपोर्ट गर्नुपर्छ। र अन्य साथीहरू जो चाहिँ नि त्यसमा पर्नु भएन, एकदमै प्रबल दावेदार हुनुहुन्थ्यो रामकुमार शर्माजी, उहाँ पनि त्यसमा सदस्य हुनुहुन्थ्यो, टिकट वितरण समितिमा उहाँ पनि हुनुहुन्थ्यो र हरिनारायणजी चाहिँ उहाँले उम्मेदवारी दिनुभयो र उहाँले पार्टीले चाहिँ कारवाही गरेको अवस्था आयो।
हरिनारायण के भन्नेले छोड्नुभयो होइन?
सो यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने एउटा यो फेरि भन्दै गर्दाखेरि मलाई चाहिँ नि कोट अन कोट मलाई के भन्न मन लागेको छ भने कि मान्य महन्तजी आज 2044 सालतिर उहाँको श्रीमती गुज्रिनुभयो, उहाँ लगभग 8 वर्ष जेल नेल बसेको मान्छे हो। उहाँको चाहिँ छोरा 2052-53 सालमा छोरा गुज्रे, एउटा मात्रै छोरा थिए। र यी छोरी जसको बारेमा तपाईँ हामीले कुरा गरिरहेछौँ, यी छोरी मीनाक्षी ठाकुर, अहिले बिहा उहाँको झा परिवारमा भएको छ।
मीनाक्षी झा भनौँ न होइन, ठाकुर झा भयो
सो यो छोरीको कुरा गर्दाखेरि यिनी भनेको त कस्तो बच्चा हो भने जसले आमाको माया पनि पाएन, पिताजीको समय पनि पाएन, सिब्लिङ्स भन्ने नै भएन, दाजुभाइ भन्ने भने पनि भएन। र यस्ता छोरी छन् कि महन्त ठाकुर बहस गर्दाखेरि बारमा चाहिँ अगाडिपट्टि बेन्चमा बसेर छोरीलाई राख्नुपर्ने, महन्त ठाकुर बहस गर्थे र त्यसबाट आएको रेमुनरेसनले चाहिँ नि घर त्यो नानीलाई चाहिँ नि पाल्नुपर्ने स्थिति थियो। सो मेरो चाहिँ यो कहाँनिर तपाईँलाई जोड दिँदैछु भने कि एउटा व्यक्ति राजनीतिमा लाग्दाखेरि त्यसको सम्पूर्ण परिवार पनि पीडित हुन्छ र आज त्यो महिला आफ्नो क्षमताले आफ्नो दक्षताले चाहिँ एमबिबिएस अध्ययन गरे, त्यसपछि उनले एमडी गरे, त्यसपछि अहिले नास्टबाट तपाईँको हाम्रो यो वीर हस्पिटलबाट उहाँले चाहिँ फेलोसिपमा चाहिँ नेम्सबाट चाहिँ त्यो फेलोसिप चाहिँ उहाँले सघाउनु भयो र त्यतिको लायक र चाहिँ त्यो महिला सशक्तिकरणको चाहिँ हामीले मुद्दा उठाएको अगाडि बढाउनुपर्छ भन्ने सोच्ने त्यतिको लायक व्यक्ति यदि म चुनाव लड्छु, चाहेको भए त सायद तपाईँले भने जस्तै पुरै परिवारवाद भएको भए त उनलाई त हामीले के भन्छ भने महन्तजी संरक्षक हुनुहुन्छ पार्टीको, उनले आएर ल मलाई एउटा सिट त मैले दिनु पऱ्यो, मेरो छोरीको नाउँ समानुपातिकमा एक नम्बरमा राख्नुहोस् भनेर भनिदिँदाखेरि मिटिङमा त्यो कुरालाई काट्न सक्ने आधार त बहुत चाहिँ गाह्रो हुन्थ्यो त्यो अन्य साथीहरूलाई।
नेम्सबाट। गाह्रो हुन्छ,
तर उनले चाहिँ महन्तजीले मलाई भनेको कुरा म फेरि उहाँ परिवारमा नजिक छु, मलाई भनेको त्यो बहिनी, मेरो बहिनी नै हो त्यो मीनाक्षी, उनले पनि मलाई भनेको, उनी पनि म चुनाव लड्दिनँ, नलड्ने नै निर्णय भयो, पारिवारिक हिसाबले यो चाहिँ कठिन काम छ भनेरै त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ त्यस्तो किसिमको थियो।
नजिक हुनुहुन्छ।
महन्तजीले पनि यो कुरा संरक्षकजीले पनि भन्नुभएको थियो। तर यदि म प्रतिस्पर्धामा उत्रिन्छु, म निर्वाचन लड्छु, प्रत्यक्ष चुनाव लड्न कति सहज छ अथवा कति गाह्रो छ भन्ने कुरो यहाँहरूले देखिराख्नु भएको छ र त्यो प्रक्रियामा म चाहिँ आउँछु भनेर भन्छ, यदि त्यत्तिको लायक, त्यत्तिको चाहिँ त्यो क्यालिबर भएको, त्यो ट्यालेन्टेड पर्सनालिटी एउटा युथ युवा हो, फेरि त्यो जेनजी उमेर समूहको जुन कुरा गर्दै हुनुहुन्छ,
नातावादको त तपाईँ विरोधी हो, तर कहिले काहीँ एक्सेप्सनल केस हुन्छ जहाँ बाउ छोरी अथवा के मात्रै हुँदैन, उसको छुट्टै योगदान हुन्छ।
मैले भन्छु आज फेरि मैले के भन्दैछु भने उहाँ जितेर आउनुहुन्छ, उहाँलाई शुभकामना छ, उहाँ हारेर आउनुहुन्छ, अनुभव लिएर आउनुहुन्छ, पार्टीमा उहाँले काम गर्नुहुन्छ, पार्टीमा कन्ट्रिब्युसन गर्नुहुन्छ।
त्यो
र फेरि मैले भन्ने गरेको हजुरलाई कि त्यसले पिताजीले पिताजीको रूपमा पनि त्यही व्यक्तिलाई हेरे, उनले चाहिँ आमाको रूपमा पनि त्यही व्यक्तिसँग चाहिँ सम्बन्ध बिताउनु पर्यो, दाइ भाइ भनेको पनि पिताजी नै भयो र त्यो सङ्घर्ष सबै उसले हेरिराखेकी छिन्। आज न त्यो मीनाक्षी, डक्टर मीनाक्षीले मान्छेले डक्टर मीनाक्षी भन्छ, तपाईँ कल्पना गर्नुहोस् जसको घरमा पिताजी चाहिँ बहस गर्दैछ र त्यो बारको अगाडिपट्टि चाहिँ बेन्चमा बसेर बस्नुपर्ने बच्चा बिस्किट खाएर त्यसको चाहिँ कति सङ्घर्ष गरेर यहाँसम्म आएको होला त्यो एउटा लेडी।
ओके,
त्यस कारणले मलाई के लाग्छ भने यो महिला सशक्तिकरणको अभियान जुन जनता समाजवादी पार्टी नेपालले लिएको छ त्यसमा एउटा लायकको युवाले हामीले त्यहाँ चाहिँ उठाएको छौँ, टिकट दिएका छौँ र हरिनारायणजीले पनि उहाँलाई चाहिँ समर्थन सपोर्ट गर्नुपर्छ, उहाँको पनि छोरी जस्तै हो र उहाँ पनि पार्टीबाट चाहिँ बाहिर जानु हुँदैन। यद्यपि हामीले औपचारिक एउटा कारवाही चाहिँ उहाँले गरेका छौँ, उहाँ हाम्रो नेता हुनुहुन्छ, उहाँ हाम्रो आदर्श हुनुहुन्छ, हामी एकाकार हुन्छौँ र अझै पनि एउटा चाहिँ परिणाम ल्याउनुपर्छ। किन भन्दाखेरि यो एउटै निर्वाचनको सवाल छैन, पार्टी रूपान्तरणको सवाल छ।
छैन, ठिक छ। अब मसँग एकदम समय सीमित छ, अलि छोटो पनि एन्सरको अपेक्षा गर्छु। तपाईँबारे पनि एउटा प्रश्न छ क्या फेरि, यस्तो हरेक हिसाबले तपाईँ ठिक सबै, तर चुनाव चाहिँ लड्नुहुन्न भन्ने तपाईँलाई आरोप रहेछ नि त फेरि एउटा, किन तपाईँ आफै चाहिँ किन लड्नुहुन्न चुनाव?
सही प्रश्न गरिदिनु भएको छ, मलाई लाग्छ यो मैले सही ढङ्गले भन्नुपर्छ। एउटा त के छ भने चुनाव चाहिँ लड्न नसक्नुको अथवा नलड्नुको पछाडि साँच्चीकै भन्नुहुन्छ भने मैले कुनै लाभको पद चाहिँ नि पार्टीबाट प्राप्त गरेको छुइनँ आजसम्म मैले तपाईँलाई बोल्दै गर्दाखेरि। त्यसैले मेरो
नलिनु भएको कि नपाउनु भएको?
अनि नलिएकै हो, मैले पाउने कुरा भएको भए त तपाईँलाई थाहा छ कि मैले केही न केही त अवश्य पाउँथेँ।
ए ओके, त्यही भने पाउनुहुन्थ्यो।
आजसम्म मैले कुनै पद लिएको छैन र म एकतर्फी हरेक सङ्घर्षमा म नेतृत्वमा छु। 24 घन्टा म पार्टीको काम गर्छु। म नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ, नेपाली काङ्ग्रेस हुँदै यहाँसम्म आउँदाखेरि म विद्यार्थी जीवनदेखि म सामाजिक जीवनमा छु। 24 घन्टै सामाजिक जीवनमा बस्ने मान्छे हो। यद्यपि मेरो घर परिवार चलाउनलाई छोरा छ, श्रीमती काम गर्छ, प्रोफेसर छ। मैले हप्तामा एक दिन मेरो आफ्नो लागि पनि काम गर्नुपर्छ, नभए त फेरि कसरी खाने। त्यस कारणले यो आरोप चाहिँ लगाउने साथीहरूलाई म धन्यवाद दिन्छु। तर मलाई के लाग्छ भने म शुभचिन्तकहरू पनि हुनुहुन्छ र मैले योगदान चाहिँ दिइराखेको छु।
शुभचिन्तक पनि मानौँ न, आरोप भन्दा पनि लडे हुन्थ्यो भनेर।
मुलुक रूपान्तरणको जरुरी छ, इन्टिग्रेसनको जरुरी छ। अब अहिले पछिल्लो समयमा चाहिँ के भइदियो भने मलाई लागेको, म I may be wrong, अलिकति यो जातीय समीकरणहरू हेरेर चाहिँ नै उम्मेदवारी दिन्छौँ हामी र जातीयताको हिसाबले मत चाहिँ नै खस्ने परम्परा छ।
okay, please please,
र तराई मधेसको जिल्लाहरूमा कहिलेकाहीँ चाहिँ के लाग्छ भने हजुरको यो जातीय माइन्जन सिस्टम थियो हाम्रो गाउँ समाजमा, तर त्यो माइन्जन र नेतामा चाहिँ भिन्नता छुट्याउन सक्ने सचेत चेतनशील समूह चाहिँ अझै निर्माण नभइसकेको एउटा त्यो डर त्रास भए चाहिँ त्यहाँ पनि देखिन्छ। अर्को कुरा फेरि चुनाव धेरै महँगो भयो। म होल टाइम चाहिँ नि तपाईँको चाहिँ विद्यार्थी जीवनदेखि राजनीतिमा लागेको मान्छे, मैले निर्वाचन लड्नु पर्यो भने अहिले जुन स्रोत साधनको परिकल्पना गरिन्छ त्यो मसँग छैन।
त्यस्तो त होइन। तपाईँको पारिवारिक पृष्ठभूमि, बुवा त्यत्रो हुँदाखेरि एउटा चुनावै लड्न नसक्ने त होइन।
होइन, मैले भने नि होइन, यो के सेन्समा हजुरलाई मैले अनेस्टली भन्दाखेरि कि अब होइन, मैले के सेन्समा भने अब म चाहिँ यो फाइल बोकेर यो बिचौलियाको काम गरेर यो कसैले काम गरिदिएको बापत आजसम्म तपाईँले एकजना व्यक्ति यो देशमा भेट्नुहुन्न, देशभन्दा बाहिर पनि, कि मैले डाक्टर सुरेन झालाई अथवा सुरेनजीलाई मैले एक कप चिया खुवाइदिएको होला, उहाँले 100 रुपियाँ चन्दा दिएको होला, म माग्दिनँ।
ओके, तपाईँ आफूले कमाउनु भएको छैन, ठिकै हो।
म इन्टिग्रिटीको सवालमा बहुतै रिजर्भ रहने मान्छे हो। र जुन किसिमको करोडौँ रुपियाँको चाहिँ नि त्यो अपचलन हुन्छ र नागरिकको जुन अपेक्षा छ त्यो प्रक्रियामा गएर तपाईँ जब जितेर आउनुहुन्छ त्यो रोस्टममा गएर गर्ने चिज त त्यही हो जुन मैले अहिले गरिराखेको छु। खालि त्यो रोस्टमभित्र बोल्न पाउने र नपाउनेमा मात्रै अन्तर छ, खासै म अन्तर देख्दिनँ। त्यसैले मलाई चाहिँ के लाग्छ भने पार्टीहरू रूपान्तरण हुन आवश्यक छ, व्यक्तित्वहरू निर्वाचित भएर आउँदाखेरि कस्ता मान्छेहरूलाई हामीले लिएर आउँछौँ भन्ने पनि सोच्नुपर्छ। र यो दुईटा चिजले चाहिँ मलाई कता कता भए पनि हो, मैले तपाईँलाई भने म हिम्मत चाहिँ जुटाउन सकिराखेको छैन।
तपाईँको अलिक घुमाएर भन्नुभयो, सिधा मैले बुझेको चाहिँ त्यहाँ झाहरूलाई चुनाव जित्न गाह्रो छ भन्ने हो। शाह यादव आफ्नो आफ्नो छ नि त्यो एउटा कम्युनिटी
सबै ठाउँमा चाहिँ त्यस्तो अब अलिक गाह्रो छ।
अलिक गाह्रो छ।
फेरि मलाई होइन, अब फेरि त्यत्रो धेरै पैसा
पैसा पनि तपाईँले कुरा गरिहाल्नुभयो र सबभन्दा त चाहना पनि रहन्छ तपाईँको होइन, लाभको पदमा पुगिहालौँ के गरौँ, त्यहाँ हुँदा के हुन्छ भन्ने पनि रहेछ।
होइन, मलाई के लाग्छ भने होइन, मलाई लाग्छ राजनीति त्याग हो, राजनीति चाहिँ समर्पण हो। राजनीतिमा चाहिँ पहिले मान्छेले जेल जान्थे, हाम्रोभन्दा अघिल्लो पुस्ताहरू, हाम्रो बुवाहरूको पुस्ताहरू चाहिँ वर्षौँ जेल बस्नुभयो, कति प्रताडना झेल्नुभयो, ज्यानकै चाहिँ बाजी लगाउनु पर्थ्यो। अहिले त तपाईँको एकदम सजिलो छ, त्यो मण्डेलामा गयो, टी सर्ट फुकाल्यो होइन, देश परिवर्तन गर्नुपर्छ, म देश निर्माण गर्न आएको छु, अनि कसरी भन्दाखेरि त्यो थाहा छैन जस्तो।
त्यो चाहिँ अब तपाईँ लाभको पदमा बस्नुहुन्न कि कहिले पनि, कि कहिले निर्वाचन लड्नुहुन्न?
होइन, यस्तो छ, चुनाव त लड्नै पर्छ, चुनाव लड्नुपर्ने चाहना पनि छ। साथीभाइहरूले त्यो कुराहरूले हजुरहरू जस्तो शुभेच्छा राख्ने साथीहरूले पनि छ, नागरिकहरूले पनि। मलाई त्यस्तो पनि लाग्दैन, म जुन ठाउँमा छु, जुन समाजमा छु, सबैले मलाई माया गर्नुभएको छ। मैले जे जे सङ्घर्ष, जे एजेन्डा लिएर जान्छु, उहाँहरूले त्यसलाई रेटिफाइड अनुमोदनै गरिदिनु भएको छ। त्यसैले म त्यो सोच्दैछु। तर अहिले जुन प्रक्रियाको जुन तरिकाको निर्वाचनहरू भइराखेको छ, त्यसले चाहिँ हामीले तात्विक गुणात्मक रूपान्तरण गर्न सक्ने स्थितिमा हामी पुग्दैनौँ। र एउटा दलीय जुन सिन्डिकेट प्रणाली जुन विगतमा लागू भएको थियो, सक्षम असक्षमको परिभाषै थिएन। त्यो 3 जना शीर्ष नेता बस्नुभएपछि रातको दिन दिनको रात गरिदिनुहुन्थ्यो। त्यो सब प्रक्रियामा लाग्दाखेरि चाहिँ अलिक बढी कठिन छ। त्योभन्दा प्रोडक्टिभ काम चाहिँ मैले अन्यतिर पनि गरिराखेको हुँ जस्तो लाग्छ।
सिन्डिकेटको कुरा गरिहाल्नुभयो, मसँग समय सकि नै सक्यो, अझै प्रश्न बाँकी छन् मेरो मूल प्रश्न। सिन्डिकेटको कुरा गरिहाल्नुभयो, एमालेसँग कुनै कुराकानी भइरहेछ? कङ्ग्रेस एमाको पूर्व सभापति तपाईँको अध्यक्ष र केपी ओलीजी बिच भेटघाट हो भन्ने कुरा,
होइन, अहिले त्यस्तो प्रकारको संवाद छैन। हामीले संवाद चाहिँ केमा छौँ भने हामी निर्वाचन ओरिएन्टेड संवाद भएको छैन। चुनावमा चाहिँ हामी सबै दलहरू एक्ला एक्लै अगाडि बढेका छौँ। तर मुलुकको जुन यथास्थितिमा जुन तरलता देखिएको छ, राजनीतिक तरलता, निर्वाचन पछि पनि जुन संसद बन्छ त्यो संसद कस्तो बन्ला, तिनले चाहिँ कसरी मुलुकलाई अगाडि लिएर जाला, समस्याहरूको समाधान कसरी गर्ला, र साँच्चीकै अहिले भन्नुहुन्छ भने ऐतिहासिक रूपमा नेपाल चाहिँ एकदमै कठिन घडीमा छ र नागरिकहरूमा चाहिँ नैराश्यता छ, एउटा मुर्दा शान्तिको अवस्था छ र राजनीतिक दलहरू अनुभवले खारिएका मान्छेहरू पनि चिन्तित हुनुहुन्छ कि चाहिँ मुलुक कता जाँदैछ, हामीले यसलाई सायद कन्ट्रोल गर्न सक्ने स्थितिमा हुन्छ कि हुँदैन।
चुनावी तालमेलको विषयमा कुरा भएको, भेट चाहिँ भएको हो।
चुनावी तालमेलको सन्दर्भहरू छैन, भेट औपचारिक गफसप चाहिँ नै भइराखेको छ, अनौपचारिक रूपमा चाहिँ संवादहरू चाहिँ भएको छ। सबैसँग हामी निरन्तर संवादमा छौँ। र एउटा जुन भाष्य निर्माण गरिएको छ कि यो पुरानाहरू सबै खतम, यो सबै नयाँ ठिक भन्ने जुन छ, त्यो नयाँ भनाउँदाहरू पनि त्यति खासै नयाँ त हुनुहुन्न नि, उहाँहरू पनि त आधा दर्जन मन्त्री भइसक्नुभयो, काम गरिसक्नुभयो। त्यो टाइम फ्रेमको मूल्याङ्कन गर्दाखेरि त विगतले गरेको भन्दा पनि गइ गुज्रेको कामहरू गर्नुभएको छ।
एकचोटि चुनावै लडिसक्नुभयो होइन।
त्यसबाट अनुहार मात्रै नयाँ छ, एजेन्डा नयाँ छैन।
कुनै पार्टीसँग अब जनता समाजवादी पार्टी नेपालको चुनावी एक तालमेल एकता हुने सम्भावना अब सम्भव छैन होइन।
अब त सम्भवै छैन, अब त हामी अगाडि गइसक्यौँ नि।
ओके, अब यो अहिले मधेसको हेर्दाखेरि जनता समाजवादी पार्टीको अवस्था नाजुक हुन्छ भन्ने आकलनहरू आइरहेछ, त्यसो सुनिन्छ हो।
कसरी आयो आकलन? हामी सबैभन्दा ठुलो पार्टी बन्छौँ मधेस प्रदेशको।
अब कसरी आयो भने मधेसी समुदायबाट प्रधानमन्त्री बालेन्द्र शाहजी गएर घोषणै गर्नुभयो जनकपुरमै, उहाँकोले असर गर्छ गर्दैन उहाँको कारणले
उहाँले शुभकामना छ, त्यो फेसबुकमा त्यो मञ्चमा भनेर चाहिँ प्रधानमन्त्री हुने स्थिति म देख्दिनँ। बालेनजीको पिताजी चाहिँ मधेस मूलको हुनुहुन्थ्यो, यद्यपि उहाँ सारा जीवन राष्ट्रको सेवामा रहनुभयो, काठमाडौँमै रहनुभयो।
रहनुभयो।
बालेनजी चाहिँ मधेसको मान्छे हुनुहुन्छ अथवा मधेसी हुनुहुन्छ भनेर चाहिँ भन्दाखेरि मूल चाहिँ भयो, तर उहाँको जीवनशैली, शिक्षा दीक्षा, संस्कृति, रहन सहन, लवाइ खवाइ हिँडाइ चाहिँ छैन।
अस्ति जनकपुरमा उहाँले मैथिली बोल्नुभयो, त्यो बोल्दाखेरि हामीलाई खुसी लाग्यो कि बालेनजीलाई चाहिँ साँच्चीकै मैथिली आउँदो रहेछ, डाक्टर साहबले यति त सिकाएको रहेछ आफ्नो छोरालाई भन्ने लाग्यो। त्यस हिसाबले चाहिँ हो। तर उहाँहरू चाहिँ जुन ढङ्गले अब हामी त मल्टिपार्टी सिस्टमको लागि सङ्घर्ष गरेको हो, बहुलवादको लागि सङ्घर्ष गरेको हो, त्यस कारणले त्यो शुभकामना छ बालेनजीलाई। तर बालेनजी जुन ठाउँमा अहिले हुनुहुन्छ अथवा जहाँ जानुभयो त्यो नै जो झापा त चुनाव लड्न जानुभएको छ त्यो पनि मलाई लाग्छ एउटा ठुलो षड्यन्त्रै छ।
झापा
किन भन्दाखेरि बालेन यहाँ काठमाडौँमा राम्रो अवस्थामा हुनुहुन्थ्यो, यहीँ पालिका जित्नुभएको, कसले उहाँलाई चाहिँ त्यो कसले त्यो दिमागमा चाहिँ भर्दियो त्यहाँ पुर्याइदिएपछि ती सिद्धियो बालेन सिद्धियोस् भन्ने चाहना राख्नेले
एकदम। बालेनजीको कारण जसपा नेपाललाई कतिको असर, मधेसमा असरै गर्दैन, क्लिन स्विप हान्छ भन्छ रासपाले त।
कुनै असर गर्दैन, कुनै असर गर्दैन। मधेसमा कसरी असर गर्छ? जस्तै होइन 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 यसो नि, अब एउटा हुन्छ क्लियर, एउटा हुन्छ अल क्लियर, होइन? के थाहा बालेनजी अल क्लियर भएर जानुहुन्छ कि बोल्डै भई जानुहुन्छ कि उहाँ जुन ढङ्गले उहाँलाई त्यहाँ पुर्याइएको छ उहाँ पनि त क्लिन बोल्ड हुन सक्नुहुन्छ नि त।
ए
बालेनजी काठमाडौँमा जन्मेको, हुर्केको, पढेको, यहाँ चाहिँ रैथाने परिवारमा जन्मिनुभयो। उहाँको पिताजीहरू ग्रान्डफादर पनि जमिनदार हुनुहुन्थ्यो हाम्रै महोत्तरीमा। मैले भन्न खोजेको कि उहाँलाई मधेसको बारेमा केही थाहा छैन। अर्को कुरा राजनीतिक रूपान्तरणमा उहाँको कुनै योगदान छैन र त्यसको बावजुद पनि मैले उहाँलाई सकारात्मक एउटा युवा, एउटा प्रोमिसिङ युवा जसले चाहिँ केही गर्छु भनेर लाग्नु भएको छ। त उहाँ जुन ठाउँमा जानुभयो त्यो पार्टी त उहाँको चाहिँ उपयुक्त पार्टी छैन, त्यो पार्टीभित्रको पात्रहरू पनि उपयुक्त छैन, उहाँ त्यहाँ फर्स्ट म्यान हुनुहुन्न, उहाँले गर्न खोजेको काम गर्न सक्नुहुन्न। फेरि त्यो पार्टी कस्तो छ जसले भन्छ सङ्घीयता खारिज गर्नुपर्छ, जसले भन्छ समावेशिता चाहिँदैन, जसले भन्छ मधेस चाहिँ काम लाग्ने छैन भन्दाखेरि त्यो ठाउँमा गएको बालेनजीले कुन अपिल गर्नुहुन्छ हाम्रो मधेसका चाहिँ नागरिकहरूलाई जसले गर्दाखेरि उहाँले हामीले मत दिनुपर्ने?
जनताले चाहिँ उनकै अपिल सुनेको जस्तो देखिन्छ नि त फेरि, कि भिडभाड यसो हेर्दा मात्रै त्यस्तो हो?
तपाईँ मलाई भन्नुहोस् त कोसँग जनता छैन? नेपाली काङ्ग्रेसमा रहेका पनि त नेपाली जनता नै हुन्, हामीसँग रहेका पनि नेपाली जनता नै हुन्, प्रचण्डजीसँग पनि रहेका जनता नै हुन्। केपी ओलीजी तपाईँलाई के लाग्छ आनन्दले घरमा बस्नु भएको छ, उहाँले मान्छे भेट्न आएको छैन?
छन्,
सबैभन्दा ठुलो पार्टीको चाहिँ नि त्यो के भन्छ त्यत्रो शीर्ष महाधिवेशन गरेर त्यहाँ जानुभएको छ, पानी खाने फुर्सद छैन, उहाँ पनि व्यस्त हुनुहुन्छ, उहाँले पनि नागरिकले भेटिराखेको छ, जनताले भेटिराखेको छ। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने त्यो हावाहुरीले धेरै प्रभाव पार्दैन। किन आजको मधेसी युवालाई, मधेसको चाहिँ नि नागरिकले के थाहा छ भने मधेसको नेतृत्व मधेसीले गर्न सक्छ, सक्षम छ, त्यहाँ कुनै हलीको जरुरी छैन, कुनै हरुवा राख्नुपर्ने चरुवा राख्नुपर्ने आवश्यकता छैन।
उहाँ चाहिँ त्यो होइन भन्नुभयो।
र हामीले रूपान्तरण गऱ्यौँ, हामीले आरक्षण ल्यायौँ, हामीले संहिता ल्यायौँ, हामीले मधेसलाई समावेशीकरणमा लिएर गयौँ, मुलुकको संविधानको चाहिँ लेखनमा अगुवाई गऱ्यौँ, हामीले मधेस प्रदेश सरकार निर्माण गऱ्यौँ। आज मधेसमा तपाईँको हाइजिन फ्याक्टरमा, बाटोघाटोमा, महिला सशक्तिकरणमा, दलित सशक्तिकरणमा हामीले मुस्लिम समुदायको मान्छेले मुख्यमन्त्री 5 वर्ष चलाउन लगायौँ। यी सबै कामहरू गर्दाखेरि त मधेसको युवालाई यति थाहा छ नि त, यो मधेसको सवाल जुन पहिचानको सवाल छ, सामर्थ्यको सवाल छ, राजनीतिक चाहिँ अधिकार प्राप्तिको सवाल छ, प्रतिनिधित्वको सवाल छ, त्यसमा चाहिँ यी मान्छेहरूले अगुवाई गरेको आन्दोलनले गर्दाखेरि हामीले यो सबै कुरो प्राप्त गरेको छौँ भने त बुझेको छ नि। त्यस कारणले मलाई लाग्दैन जनता समाजवादी पार्टी नेपाल थिर रूपले, स्थायी रूपले स्थायित्व भएको शक्ति हो मधेसमा र मधेस प्रदेशको सबैभन्दा लार्जेस्ट पार्टी हामी बन्दैछौँ।
हुन्छ अहिले पनि, अहिले हुन्छ, अहिले त छैन, अब हुन्छ।
अहिले भइहाल्छ नि, अहिले भइहाल्छ नि, अहिले हुन्छ। र जहाँसम्म तपाईँले अघि हजुर
ए ओके। अर्को एउटा अहिले मधेसले उठाइराखेको अहिले पहिलादेखि म यो संसदमा रिपोर्टिङ गर्दा पनि सुन्थेँ, त्यहाँ नेताहरूसँग यसो सल्लाह छलफल हुँदाखेरि कहाँ अब कार्यकारी प्रमुखै छैन हामीसँग, अरू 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 कुरा छ। अब मधेसमा हेर्नु हो भने सबै पहाडै कर्मचारी छन्, पुलिस प्रशासन त्यही छ, हामीलाई चाहिँ मुलुकको कार्यकारी प्रमुख चाहियो भन्ने माग यसो सुनिन्थ्यो, त्यो डकुमेन्टमै पनि छ तपाईँहरूको होइन। अब अहिले मानिसहरूले भन्छन् कि अब मधेसी समुदायकै मान्छे त प्रधानमन्त्री हुन् घोषणै गरिसक्यो एउटा पार्टीले, अब बालेन्द्र शाह आगामी प्रधानमन्त्रीबाट घोषणै गरिसक्यो, अब समर्थन गरिदिए भयो नि त, माग त पुरा भयो त, किन उपेन्द्र यादवजी नै प्रधानमन्त्री भएपछि मात्रै मधेसको प्रतिनिधित्व हुने हो र अर्कोले हुँदैन र भनेर भन्छन् नि त फेरि मान्छे। अब बालेनजी हुने हुनुभयो, अब लागौँ भन्दा के होला त?
अनि यस्तो छ, हिजोसम्म बालेनजी रासोपामा नजाँदाखेरि रासोपाकै शीर्षस्थ नेताहरूले उहाँलाई गजेरी भनेर ट्विट गर्थे। सुन्नुहोस् न, गजेरी भनेर ट्विट गर्थे।
त्यो त जवाफ पनि थियो उहाँको,
मेरो कुरा होइन, मेरो कुरा सुन्नुहोस्, उहाँले गजेरी भनेर ट्विट गर्थे र उहाँले उनलाई के जवाफ दिन्थ्यो त्यो हजुरलाई पनि राम्रोसँग थाहा छ, भन्न पनि मिल्दैन होइन।
जहाँ यहाँ भन्न पनि मिल्दैन नेपालीमा त होइन।
उहाँले जवाफ दिनुहुन्थ्यो। मान्य महन्तजी उपेन्द्रजी चाहिँ नि राष्ट्रिय पार्टी, पुरानो पार्टीहरूमा हुँदाखेरि चाहिँ उहाँहरू राष्ट्रिय नेता हुनुहुन्थ्यो।
आज उहाँहरूले आफै पार्टी खोल्नुभयो र रूपान्तरणमा चाहिँ नि अगाडि बढ्नु भएको छ भन्दाखेरि उहाँ क्षेत्रीय व्यक्तित्व हुनुपर्ने, क्षेत्रीय पर्सनालिटी हुनुपर्ने जरुरी छैन। जहाँसम्म यहाँले समर्थनको कुरा गर्नुभयो, समर्थन गर्न मिल्छ, मैले यहाँलाई पनि समर्थन गर्न मिल्छ। कतिखेर समर्थन गर्न मिल्छ भने तपाईँ मभन्दा गुणात्मक रूपले परिष्कृत हुनु पर्यो, तपाईँको एजेन्डा परिष्कृत हुनु पर्यो, तपाईँको चाहिँ नि योगदान परिष्कृत हुनु पर्यो, तपाईँको चाहिँ नि विश्वसनीयता त्यो लेभलको हुनु पर्यो। त त्यस्तो काम त बालेनजीले अहिलेसम्म केही गरिदिनु भएको छैन, न मेरो पार्टीको लागि गरिदिनु भएको छ, न मेरो समुदायको लागि गरिदिनु भएको छ, न यो देशको लागि गरिदिनु भएको छ। उहाँ काठमाडौँमा मेयर हुँदाखेरि सबैभन्दा बढी बेरुजु भएको नगरपालिका काठमाडौँ नै हो। सबैभन्दा बढी तपाईँको चाहिँ नि बजेट खर्च कम खर्च गर्ने पालिकामा, महानगरपालिकामा काठमाडौँ एक नम्बरमा हो, होइन?
लखेटिने पनि परे होइन,
लखेटिने पनि उहाँ नै परे। सबैभन्दा बढी मधेसीलाई धपाएर सबैभन्दा पहिले यहाँ रातारात निकाल्ने उहाँ नै हो। सुकुम्बासीलाई उठीबास गराउने उहाँ नै हो। त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने मैले उहाँले आलोचना गर्न आएको होइन, मेरो यद्यपि उहाँप्रति शुभकामना छ।
होइन,
मैले भने नि कमसेकम बालेनजीले मैथिली बोल्न आउँदो रहेछ, मैले थाहा पाउँदाखेरि मलाई बडा गर्व लाग्यो, किनभने उहाँको पिताजीसँग मैले 3 पटक जति 4 पटक जति भेटघाट भएको छ मेरो।
यो राजनीतिक कुरा हो
उहाँलाई सदासुमन पनि अस्ति मैले व्यक्त गरेँ, किन मेरो परिचय थियो उहाँसँग, तर बालेनजीसँग मेरो परिचय छैन, किन उहाँ चाहिँ फेरि धेरै परिचय चाहिँ गर्नुहुने वातावरणको मान्छे पनि होइन उहाँ।
गर्नुहुन्न।
सो मेरो भनाइ चाहिँ के छ भने बालेनजीले मधेस लगायत अलग थलग पारिएका नागरिक, गरिबी रेखा मुनि रहेका नागरिक, मेन स्ट्रिममा नभएका नागरिकहरू समानुपातिक समावेशिताको लागि लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको चाहिँ प्रणाली स्थापना गर्नको लागि त बालेनजीले ऱ्याप गीत गाउने बाहेक त के गर्नु भएन, त्यसमा पनि खालि अपशब्दै बोल्नुभएको छ, राम्रो चित्त गरेको छैन। त्यस कारणले मेरो होइन मेरो भनाइ बालेनजी होइन, मेरो भनाइ चाहिँ नि तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, तपाईँले उहाँलाई किन समर्थन गरिदिनु हुन्न भन्दाखेरि मैले उहाँलाई समर्थन गरिदिने भन्दा पनि उहाँले त किन त्यो सङ्घीयता विरोधी अहिले पनि त्यो के वाग्ले छ त्यो अर्थमन्त्री हुने त्यो स्वर्णिमले के भन्दै हिँडेको छ भने हामी पहिलो काम चाहिँ सङ्घीयता खारेज गर्छौँ भनेर अस्ति भर्खर बोलेको छ उहाँले।
बालेनजीलाई प्रधानमन्त्री गरिदियो स्वर्णिम उहाँले त प्रदेशलाई बलियो बनाउँछु भन्नुभयो बालेनजीले त होइन, जनकपुरमा त
होइन होइन यस्तो हुन्छ। अब बालेनजी त्यो पार्टीको वरिष्ठ नेता हो, वरिष्ठ नेता र तपाईँको कनिष्ठमा कुनै अन्तरै हुँदैन, किन उसको कार्यकारी कुनै अधिकारै हुँदैन। हेर्नुहोस् है, उप भनेको चुप हो, सो उहाँलाई चाहिँ चुप लाग भनेको हो त्यो। फेरि अझ उहाँलाई त मलाई लाग्छ के छ भने धेरै ठुलो षड्यन्त्र भइरहेको छ, उहाँले तेजोबद्ध गर्नैलाई त्यहाँ झापा पठाएको हो, नभए काठमाडौँमा होइन, काठमाडौँमा 1 नम्बर 2 नम्बर 3 नम्बर जहाँ लडे पनि उहाँ स्वतः जित्ने मान्छे हो, किन उहाँ त अत्यधिक मतले निर्वाचित हुनुभएको थियो नि।
भने झापामा जित्नुहुन्न उहाँले,
त्यसले यी मान्छेहरूले उनलाई फेरि षड्यन्त्र गर्दैछ। फेरि जुन दिन उनी मैथिली बोले यहाँ थाहा भयो त्यो दौतरीहरूलाई, उनको चाहिँ नि त्यो टिमलाई, ए यो पनि त त्यही काले मधेसी रहेछ, उपेन्द्र यादव जस्तै, सुरेन्द्र झा जस्तै, यो पनि त तपाईँको चाहिँ नि पार्टीबाटै जम्प गरेर आएका रहेछन्।
प्रदेशलाई बलियो बनाउनुपर्छ भन्ने दियो, मैथिली बोल्यो होइन।
होइन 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 मैले भने नि त्यस कारणले मलाई के लाग्छ भने उहाँ त मेरै पार्टीमा आउनुभयो त भइहाल्थ्यो नि त, उहाँ मेरै पार्टीमा आउनुभयो भइहाल्थ्यो त, ल म फर्केर आउँछु, म आफ्नो गाउँठाउँ समाज बनाउँछु, आफै पार्टी खोलेको भए पनि हुन्थ्यो मेरो भनाइ।
त्यता चित्त बुझेन। गगन थापा काङ्ग्रेसको सभापति पनि फेरि तिहेमा मधेसबाटै प्रधानमन्त्री नै बन्ने भनेर जानुभएको छ। त्यता गर्दै पनि तपाईँहरूलाई त फेरि दुइटै हातमा अप्सनै अप्सन छ क्या, मधेसले प्रधानमन्त्री पाउने भयो भनेपछि त खुसी हुनु न।
हेर्नुहोस् यहाँ आज हेर्नुहोस् म खुसी छु, हेर्नुहोस् म खुसी छु, के सन्दर्भमा खुसी छु भने नेपालको चाहे त्यो राणाकाल होस्, चाहे पञ्चायतकाल होस्, चाहे डेमोक्रेसी होस्, चाहे गणतन्त्र होस्, र आज आउँदाखेरि तपाईँ हामी बोल्दै गर्दाखेरि 53% नागरिक यो मुलुकको चाहिँ नि 20 जिल्लाको सहज जिल्लामा बसोबास गर्छ। त्यसैले मधेसले एउटा दिशानिर्देश गर्छ राष्ट्रिय राजनीतिलाई, र मधेस शक्ति हो आजको डेटमा। र विगतमा पनि तपाईँलाई चाहिँ सुशील कोइराला, माधव नेपाल, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईले काठमाडौँले लखेटिदियो, मान्छे गनेन, आफ्नै पार्टीको अन्तर्घातले उहाँलाई हराइदियो, हामीले उहाँले प्रसाद जिताएर प्रधानमन्त्री बनायो, आफ्नै सभापतिले फेरि बस्न दिएन, रोएर निकालिदियो। काङ्ग्रेसको इतिहास रोएर होइन रुवाउँदै निकालिदियो।
रुवाउँदै निकाले, प्रचण्डजी पनि जानुभयो सिरा होइन।
सो मेरो होइन प्रचण्डजी पनि सिराहा जानुभयो, सबै ठाउँबाट तिरस्कृत हुनुभयो, उहाँबाट हामीले फेरि पठायौँ उहाँलाई। तर मैले भन्न खोजेको यो 8-9 जना प्रधानमन्त्रीहरू मधेस भूमिबाट बन्दै गर्दाखेरि मधेस चाहिँ 250 वर्षदेखि चाहिँ किन दिन प्रतिदिन तलतिर गएको गइ भयो, किन चाहिँ नि ह्युमन डेभलपमेन्ट इन्डेक्समा मधेस अगाडि आउन सकेन, किन रौतहट जिल्ला महोत्तरी जिल्ला सबैभन्दा असाक्षर जिल्ला रह्यो, किन त्यहाँ नागरिकको रूपान्तरण। आज तपाईँको कमला र सिराहा जोड्ने एउटा पुल बनाउनको लागि तपाईँलाई थाहा छ नि आधा दर्जन गृहमन्त्री, आधा दर्जन त्यो भौतिक योजना निर्माण मन्त्री त्यहाँ पुगिसक्यो। हुँदा यो जेनजी भाइ बहिनीले पनि यो कुलमान घिसिङलाई बोकेर लगेको थियो त्यहाँ। र हामीले कैयौँ पटक भन्यौँ, कति पटक मेमोरेन्डम दियौँ, सबै एउटा पुल निर्माण गर्न नसक्ने साथीहरू यहाँ हुनुहुन्छ केन्द्रमा, त्यस्तो चाहिँ बायसनेस उहाँहरूमा देखिन्छ। त्यस कारणले गगनजी त्यहाँ जानुभएको छ होइन, आउँदैखेरि त केही समस्या भएन, आपत्ति भएन, तर उहाँको आधार क्षेत्र चाहिँ नि थिलो थिलो भयो, अप्ठ्यारो भयो भनेर चाहिँ नि उहाँ नयाँ ठाउँमा जानुभएको छ। आउनुभएकोमा हामीलाई आपत्ति छैन, तर अब आउँदाखेरि आउने बित्तिकै चाहिँ फेरि त्यो समाजको म मुखिया नै बनेर चाहिँ फेरि काठमाडौँ फर्किन्छु भन्ने गरिकन नआउनुहोस् गगनजी। तपाईँ उहीँ बस्नुहोस्, 5 वर्ष 10 वर्ष मेहनत गर्नुहोस्, सर्लाहीमा घर बनाउनुहोस्, त्यसपछि तपाईँले चुनाव लड्ने बेला भन्नुभएको छ म बेटा बनेर चाहिँ नि बन्नलाई आएको छु भन्नुभएको छ। त तपाईँ बेटा बन्नलाई आउनलाई त विश्वास जमाउनु पर्यो नि। तपाईँ 5 वर्ष 10 वर्ष काम गर्नुहोस्, त्यसपछि तपाईँलाई हामीले पोस्टपुत बनाउँछौँ, त्यसपछि अझ विश्वास आर्जन गर्नुभयो भने लाल पूर्जामा तपाईँको फोटोसहित दिएर तपाईँलाई चाहिँ हामीले यहाँ काठमाडौँ पठाइदिने हो। तर तपाईँ चाहिँ कसरी सहजताले लिइराख्नु भएको छ भने तीन तीनवटा मधेस विद्रोह भयो, गगनजी संसदमा 20 वर्षदेखि बसिराख्नु भएको छ, मधेस आन्दोलनमा 138 जना मान्छेले शहादत दिए, 25 लाख नागरिक चाहिँ मेचीदेखि महाकाली सडकमा नोमेन्स ल्यान्डमा बस्यो। गगनजीले एक शब्द बोलेको त कहीँ सुनेको छैन हामीले मधेसीको बारेमा, आरक्षणको बारेमा, मधेसमा चाहिँ जनसङ्ख्याको अनुपातमा चाहिँ बजेट वितरण गर्नु पर्यो त्यो सवालमा गगनजी त आउटस्पोकन नेता हो नि, उहाँ त हरेक मुद्दामा बोल्नुहुन्छ नि। मधेसमा शिक्षाको जुन दुरावस्था छ, स्वास्थ्यको जुन दुरावस्था, पूर्वाधारको जुन दुरावस्था छ, त्यसमा त गगनजीले कहिले बोल्नु भएन, राजनीतिक मुद्दामा समेत बोल्नु भएन। मधेस आन्दोलन किन हुँदैछ? उहाँकै पार्टीको गृहमन्त्री तपाईँको विमलेनजी चाहिँ मधेस घटना घटाउनु भयो, 5 जनाको हत्या गर्नुभयो, त्यसमा पनि त तपाईँको गगनजी कहिले बोल्नु भएन।
गगनजीले
तर होइन, मेरो भनाइ मेरो इम्पोर्टेन्ट डेलिभरेसन छ।
प्लिज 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 प्लिज,
नेपाली काङ्ग्रेसको साथीहरूसँग मेरो अनुरोध छ कि तपाईँहरू साँच्चीकै मधेसको लागि काम गर्न चाहनुहुन्छ भने प्रदीप गिरी जस्तो फुट स्टेपलाई चाहिँ त्यो अनुसरण गर्नुहोस्। प्रदीप गिरी 24 क्यारेटको मधेसीय थियो, त्यो मधेस भूमिको छोरा थियो त्यो। उहाँले यो संविधान त्रुटिपूर्ण छ भनेर उहाँले हस्ताक्षर गर्नु भएन, उहाँले धम्की दियो तपाईँले कारबाही गर्छ भनेर, तर उहाँले त्यो कारबाहीको पछि लाग्नु भएन। त्यस्तो बेटा पो मधेसलाई चाहिएको छ त, गजेरी भँगेरी बेटाको मधेसमा के आवश्यकता छ? त्यहाँ त छँदैछ त, होइन?
गगनजीले पनि भन्नुभयो नि त, अब म काठमाडौँलाई मधेस जोड्न आएको भन्नुभयो नि त, अब जोड्नु होला, प्रधानमन्त्री हुनु गर्नु होला कि भनेर
होइन, तपाईँ अनि जोड्नुपर्छ, अनि जोड्नलाई तपाईँ सांसद हुनुपर्ने हो र?
शङ्काको लाभ
होइन, सुन्नुहोस्, अनि उहाँले त 2 वर्ष अगाडि, 2.5 वर्ष भएको होला, वीरगन्जमा कार्यक्रम थियो नेपाली काङ्ग्रेसको, छेउमा चाहिँ विमलेन निधिजी पनि बसिराख्नु भएको थियो।
प्रधानमन्त्री हुनु पर्यो नि त,
उहाँ मञ्चमा भाषण दिनुभयो, के भन्नुभयो भने म त अचम्भित छु, किन मधेसीहरू आजसम्म प्रधानमन्त्री भएन भनेर भन्नुभएको थियो कि उहाँले। मैले त्यो भाषण सुन्दाखेरि उहाँकै त्यो फोटो राखेर मैले ट्विट के गरेको थिएँ भने, अरे गगन दाई तपाईँ त कति सहज कुरा गरिराख्नु भएको छ, ती छ त विमलेन निधि, त्यहीँबाट घोषणा गर्नुहोस् न काङ्ग्रेसको आगामी सभापति विमलेन निधि,
प्रधानमन्त्री।
होइन आगामी सभापति विमलेन निधि पहिले त्यहीँ घोषणा गर्नुहोस् न, त्यसपछि प्रधानमन्त्री बनाउनुहोस्। तपाईँ त्यति गर्न नसक्ने अनि भाषण गर्दै हिँड्ने। त्यसैले मेरो भनाइ चाहिँ के छ भने तपाईँ आउनुभएकोमा स्वागत छ, होइन, होल हार्टेडली स्वागत छ, तर सवाल के हो भने आज मधेस किन पछाडि छ, आज मधेसको दुरावस्था किन? मधेस प्रयोगशाला हो, तपाईँहरू आउँदै गर्ने अनि प्रयोग गर्दै गर्ने, मधेसको युवाले चाहिँ नेतृत्व दिन नसक्ने अवस्थामा छ। आज यस्तो परिस्थिति किन आयो? आज जुन परिवारवादको कुरा तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले पनि त उपयोगवाद गर्दै हुनुहुन्छ। आज गगनजीले नयाँ तरुण काङ्ग्रेस बनाउन खोज्दै हुनुहुन्छ भने त्यो सर्लाहीमा भएको त्यो सुरेन्द्र सिंह वीरेन्द्रहरू छ, त्यो जसलाई उहाँले चाहिँ काम लगाइराख्नु भएको छ, तिनलाई ल्याएर राजीनामा गर, काठमाडौँ 4बाट म तिमीलाई जिताउँछु र नेपाली काङ्ग्रेसको सभापति बनाउँछु र प्रधानमन्त्री तिमीलाई बनाउँछु भन्न सक्नुपर्छ नि त। उहाँ त्यागी हो र उहाँले यो गर्न खोज्नु भएको छ भने त्यति कुरो त हामीले बुझाएको छ नि। र मैले तपाईँलाई भनौँ, यी साथीहरू जसरी घोषणा गर्दै हिँड्नु भएको छ, यिनको अवस्था काङ्ग्रेसको इतिहास हामीले देख्यौँ नि। कृष्णप्रसाद भट्टराईलाई हामीले जिताइदियौँ र उहाँ चाहिँ नि प्रधानमन्त्री बन्नु, म फेरि लाग्ला तपाईँलाई, म उहाँको प्रचारमा गएको मान्छे हो, त्यस कारणले हामीले जितायौँ, उहाँ हो, उहाँ आउनुभयो र उहाँ प्रधानमन्त्री बन्नु, उहाँको सभापतिले उहाँले प्रधानमन्त्री रहन दिएन, रोएर जानुभयो।
बुझेँ मैले, थाहा छ। 56को चुनावमा
आज गगनजीको अवस्था त्यो नहोला भने के ग्यारेन्टी छ? नेपालमा पुराना स्थापित पार्टीहरूले जति प्रतिज्ञाहरू गर्नुभयो, promises are made to be broken, भत्काउने काम पनि उहाँहरूले गर्नुभएको छ। आज संविधानमा जुन विभेद छ मधेसी नागरिकहरूको लागि, त्यो विभेद चाहिँ लेख्ने मान्छेहरू को हो? त्यो पार्टी कुन हो? आज मधेसी नागरिकले उहाँले प्रश्न गर्दैन, उहाँ जितेर आउनु होला। यहाँ मैले सुन्दैछु 51 करोड रुपियाँ त्यहाँ गएको छ अरे गगनजीलाई जिताउनलाई, विदेशी ट्याङ्क आउँछ अरे, विदेशी शक्ति आउँछ अरे उहाँले जिताउनलाई। मलाई त्यति हाउगुजी फिजाउनु पर्दैन, यो पहिलो निर्वाचन हो र पञ्चायतकालमा पनि त निर्वाचन हुने गर्दै थियो त, हरेक वर्ष हामीले एउटा मान्छेले प्रधानमन्त्रीको शपथ ग्रहण गराउने गरेका छौँ त। तर तपाईँ साँच्चीकै रूपान्तरण चाहनुहुन्छ, तपाईँ साँच्चीकै तरुण काङ्ग्रेस बनाउन खोज्नुभएको छ, नवीन काङ्ग्रेस बनाउन खोज्नुभएको छ भने त मधेसबाट म जस्तो मान्छेलाई कुनै मण्डल, झा, यादव, मुसेर, चमार, दुसाद, डुमलाई ल्याएर चाहिँ तपाईँले काठमाडौँबाट हिमालबाट जिताएर ल्याएर तपाईँले काङ्ग्रेसको त्यो सभापति बनाउनुहोस्।
देशको प्रधानमन्त्री बनाउनुहोस्, अनि पो तपाईँको कुरो सत्य हुन्छ। यो रासपाले जुन अहिले यो नेम लिस्टहरू दिएको छ, त्यो के भन्छ, त्यो हुनेहरूको छोराछोरीहरू होइन, त्यो बेबी भनेर, त्यो नेपो बेबी भनेर चाहिँ नि प्रचार गरेको छ, सबैलाई त्यो समानुपातिक लिस्टमा राखेको छ।
नेपो बेबी।
अनि त्यो रासपाले अरूलाई चाहिँ नि ऐना देखाउन मिल्छ? आफ्नो ऐना चाहिँ हेर्नु हुँदैन, आफ्नो अनुहार हेर्नु हुँदैन।
ठिक छ, अब चाहिँ मेरो समय सकियो। अन्तिममा तिनजना व्यक्ति, तिनवटा पार्टीले प्रधानमन्त्री घोषणा गरे, एउटा केपी ओलीजी एमालेबाट, गगनजी र बालेन्द्र शाह। को होला नि त तिनवटा मध्ये प्रधानमन्त्री? अनुमान गर्न सक्नुहुन्छ कि तिनटै हुन्छ कि तिनटै हुँदैन?
यो देश यस्तो छ कि तिनटै मध्ये कोही हुँदैन, तिनैजना हुन्छन्, आलो पालो हुन्छ र बाँकी भएको 6-7 जना हामी पनि हुन्छौँ नि, सबैजना हुन्छ नि, सबैजना हुन्छ।
बालेन्द्रजीलाई घोषणा गरेको छ। अब
उहाँले त पार्टीमै तपाईँको के गर्ला भन्ने मलाई ठुलो शङ्का छ। एउटा व्यक्तित्वलाई चाहिँ नि समाप्त गर्ने किसिमले उहाँले उपयोग गरेको छ भन्ने म चिन्तित छु उहाँको लागि। तर अन्य साथीहरू, मैले भने नि, प्रत्येक वर्ष एकजना प्रधानमन्त्रीको शपथ ग्रहण हुने देशमा त सबैजना हुनसक्छ होइन, सबैको पालो आउन सक्छ, हाम्रो पालो आउन सक्छ, सबैको पालो आउन सक्छ, स्थिति त त्यो छ नि। त्यस कारणले जुन अहिले मतदाताको मनोविज्ञान छ र जुन ढङ्गले चाहिँ नि यहाँ चाहिँ नि त्यो साइबर बुलिङ भइराखेको छ, जसरी अल्गोरिदममा प्रचार भइराखेको छ, जसरी भाष्यहरू निर्माण गरिँदैछ, तपाईँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्नुभयो, तर मैले अपेक्षा के राख्छु भने प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने पार्टीहरू, उम्मेदवार हुनुभएका साथीहरू, तपाईँहरू मुलुकको लागि के गर्नुहुन्छ भने तपाईँहरूको रोड म्याप, श्वेतपत्र जारी खोइ, तपाईँ त्यो श्वेतपत्र जारी गर्नुहोस् न, त्यसमा मेकानिजममा बहस गर्नुहोस् न, होइन?
अब घोषणापत्र आउँदैछ होला
घोषणापत्र त पार्टीको हुन्छ, तपाईँ प्रधानमन्त्री किन, तपाईँ किन प्रधानमन्त्री, तपाईँलाई किन हामीले प्रधानमन्त्रीको रूपमा चाहिँ हेरिनु पर्ने भन्दाखेरि तपाईँहरूको चाहिँ के छ रोड म्याप, त्यो आएको छैन अहिलेसम्म, राजनीतिक दर्शन आएको छैन अहिलेसम्म, आर्थिक रोड म्याप आएको छैन अहिलेसम्म, विदेशसँगको सम्बन्धको बारेमा केही कुराहरू उहाँहरूले लिएर आउनु भएको छैन। र एकजना केपी ओली त पुरानै पात्र हुनुहुन्छ, पार्टी पनि उहाँको पुरानै छ, उहाँ अध्यक्ष हो, पावरफुल अध्यक्ष हुनुहुन्छ, मलाई लाग्दैन उहाँले म प्रधानमन्त्री हुन्छु भन्नुभएको छ, जितेको खण्डमा उहाँ हुन्छ भन्ने अपेक्षा राखेको, ए ठिकै छ, उहाँलाई पनि शुभकामना छ।
भनेर सचिवालयले निर्णय गरेको छ।
त्यस कारणले मेरो भनाइ के हो भने
बालेनजीले चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न?
होइन, अब जनताले जसलाई पनि जिताउन सक्छ, शुभकामना मैले दिन्छु। तर मैले के भने, मैले अहिले पनि
तपाईँले अघि एउटा शब्द भनेकोले यो सोधेँ, म यस्तो प्रश्न चाहिँ सोधिदिन्थेँ यो ज्योतिषी पाराको, तर तपाईँले चाहिँ त्यहाँ बालेनजीलाई लगेर सिद्ध्याउन लगियो भन्ने भने हुनाले अनि तपाईँको चिन्ता चाहिँ त्यता पनि हो कि भनेर
होइन, मैले भने होइन, मैले चिन्ता होइन, मलाई चिन्ता छ। किन चिन्ता छ भने उहाँ सहज रूपले जहाँ काम गर्नुभएको छ, जहाँ जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, शिक्षा दीक्षा प्राप्त गर्नुभयो, 3 वर्ष मेयर भएर जुन ठाउँमा सेवा गर्नुभयो जुन नागरिकलाई, त्यो नागरिकले चटक्क छोडेर जुन किसिमले उहाँ एकैचोटि तपाईँको चाहिँ जुन झापा जानुभएको छ, त्यो निर्णय फेरि उहाँलाई अब कसले गरायो होइन, मलाई चाहिँ त्यसमा चाहिँ के लाग्छ भने ठुलो शङ्का छ।
शङ्का छ
र उहाँ सहज ढङ्गले निर्वाचन जित्न सक्ने ठाउँ छोडेर चाहिँ उहाँ उता जानुभएको छ।
किन पुर्याइयो
र होइन, भाद्र 25 गते 26 गते उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि, सबैभन्दा तपाईँको पपुलर र प्राथमिकतामा परेको नाम त उहाँकै थियो।
थियो।
त्यसबाट पनि उहाँ अब किन चाहिँ नि उहाँ बाहिर जानुभयो, त्यो कालान्तरमा त्यो विषयहरू आउला। आज चाहिँ नि उहाँ एकैचोटि काठमाडौँ छोडेर कसरी झापा पुग्नुभयो? उहाँ मैथिली बोलेको भए जनकपुरै चुनाव लडे पनि त हुन्थ्यो नि, मोहतरीमा चुनाव लडे पनि त हुन्थ्यो नि, मेरै सिराहामा आएर लडेको भए पनि हुन्थ्यो नि। सो यहाँ चाहिँ के देखिँदैछ भने यो निषेधको राजनीति अथवा तपाईँको म्याचो म्यानको जुन राजनीति छ, यसले मुलुकलाई तपाईँको निकास दिँदैन, यसले चाहिँ मुलुकलाई चाहिँ नि द्वन्द्वग्रस्त बनाउँछ, यसले चाहिँ ईर्ष्या द्वेष फैलाउँछ, यसले तपाईँको चाहिँ नि आन्तरिक कन्फ्लिक्ट हाम्रो बढ्यो भने चाहिँ नि अझ अझ अराजकता हुनसक्छ मुलुकमा। त्यस कारणले मेरो भनाइ चाहिँ तपाईँ प्रधानमन्त्री बन्छु भन्ने मान्छेहरू, म पार्टी अध्यक्ष बन्छु भन्ने मान्छेहरू, म मुलुकलाई रूपान्तरण गर्छु भन्ने मान्छेहरू चाहिँ बुलिङ गर्ने, म्याचो म्यान इम्प्याक्ट देखाउने त्यस्तो हुँदैन। त्यो सहज हुन्छ नि। हाम्रै देशको उदाहरण छ नि, बीपी कति सहज हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई कति सहज हुनुहुन्थ्यो, मनमोहन अधिकारी कति सहज हुनुहुन्छ, महन्त ठाकुरजी कति सहज हुनुहुन्छ। सहजताले तपाईँलाई त्यो ठाउँमा पुर्याउने हो कि अराजकताले पुर्याउने होइन। यहाँ हामीले भाष्य के निर्माण गर्दैछौँ, जो जति अराजक छ त्यो सबैभन्दा चाहिँ स्ट्रङ कन्टेन्डर छ प्रधानमन्त्रीको, त्यस्तो काहीँ हुन्छ। त्यस कारणले यी व्यक्तिहरू चाहिँ नि के थाहा, यो सीमित नारामै हुन्छ कि भए पनि काम गर्न सक्ने वातावरण। जियो पोलिटिक्सको बारेमा गम्भीरताले नबुझ्ने मान्छेहरू, साथीहरू, पार्टी नेतृत्व हाँक्छु भन्नेहरू, आफ्नै पार्टीमा चाहिँ नि तपाईँको चाहिँ द्वन्द्व चाहिँ नि बीजारोपण गरेर अगाडि बढ्छु भन्ने साथीहरू बडा सफलताको साथ जानु होला भन्ने मलाई लाग्दैन। तपाईँ हेर्नुहुन्छ, एक जमानामा नायक थिए यो प्रचण्डजी, एक जमानामा नायक थिए शेरबहादुर देउवा, एक जमानामा नायक थिए उपेन्द्र यादव, महन्त ठाकुरहरू नायक थिए। तर आज समय बित्न धेरै समय लागेन। यो 30 वर्षको दरमियानमा एक जमानामा नायक हुनुहुन्थ्यो के भन्छ हाम्रो डाक्टर बाबुराम भट्टराईजीहरू, तर आज त्यो 30 वर्ष समय बितेन, यिनीहरू सबको अवस्था हविगत के भयो, के ताल भएको छ?
यो के तपाईँलाई के लाग्छ, यो स्वस्फूर्त भएको हो? यो प्राकृतिक ढङ्गले यो नायकत्व यिनीहरूको सिद्धिया हो? तपाईँलाई त्यस्तो लाग्छ? त्यस कारणले यो नयाँ प्रधानमन्त्री बन्ने जुन हुल्लडमा हिँड्नुभएको छ मित्रहरू, उहाँहरूसँग मेरो अनुरोध के छ भने यो गम्भीरतालाई अध्ययन गर्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। त्यसपछि तपाईँलाई चाहिँ नि खुट्टा कमाउने स्थिति आउँछ कि म यो कुर्सीमा बसौँ कि नबसौँ, मैले बसेपछि मैले के गर्ने हो, म कसरी गर्ने हो भन्ने तपाईँलाई त्यो गम्भीरताको बोध हुन्छ, जिम्मेवारीपनको बोध हुन्छ र तपाईँ हुल्लडबाजमा लाग्नुहुन्न, अराजकतामा लाग्नुहुन्न।
ओके, त्यो कुर्सीको कति गरुङ्गो छ भन्ने कुरो महसुस गर्यो भने त्यो भारी उचाल्न सक्छु कि सक्दिनँ र उचाल्ने हो कि होइन म भन्ने खालको चाहिँ बुझिन्छ भन्ने।
त्यसपछि यो प्रवृत्ति रहँदैन भन्ने मेरो भनाइ हो। त्यसपछि यो प्रवृत्ति रहँदैन भन्ने
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, आज हामीले समसामयिक विषयमा मूलत निर्वाचनमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।